अहिलेसम्म के छ भने छलफल गर्ने, बहस गर्ने, निचोड निकाल्ने, कार्यान्वयनमा जाँदाखेरि बिगारिहाल्ने। भाषणमा हामी राम्रो कुरा गर्छौँ, कार्यान्वयनमा जाँदा बिगारिहाल्छौँ, चुकिहाल्छौँ। हामी मान्नेहरू पनि, अरू हामी चाहिँ विभिन्न के अरे चाहिँ जिम्मेवारीमा रहनुभएको साथीहरू पनि अब कार्यान्वयनमा नचुक्ने गरेर यो निष्कर्ष निकाल्नुहोस्। मैले मेरो चाहिँ के अरे चाहिँ तर्फबाट प्रदेश एउटाको चाहिँ के अरे सदस्यको हिसाबले यहाँहरूलाई गर्नुपर्ने सहयोग साथ मेरो तर्फबाट हुन्छ। अब अलि मोडालिटी चेन्ज गरौँ। मन्थलीमा विकास नै गर्ने हो भने यत्रो यहाँ जहाँ जे छ त्यहाँ जुन भूगोलमा जे छ त्यो भूगोलमा त्यो चिजलाई उपयोग गर्ने हो। यहाँको सबैभन्दा ठुलो खेर गइरहेको चाहिँ यो तामाकोसी नदी छ यत्रो, यो दुवैचोटि सुक्खा फाँट छ होइन। यसलाई के गर्न सकिन्छ? लवजीलाई म भन्न चाहन्छु, मैले पहिला पनि एकचोटि भनेको थिएँ, तपाईँ एउटा डिपिआरको लागि पहल गर्नुहोस्, लिखित रूपमा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारमा ल्याउनुहोस्। कति लाग्ला? 3-4 अरब पैसा लाग्ला। मैले त एउटा नारै बनाएको थिएँ, मन्थली नगरको दायाँ र बायाँ दुई के अरे मन्थली नगरको दायाँ र बायाँ के तामाकोसी नदीको दायाँ र बायाँ दुईतिर नहर, नहरको छेउमा मन्थली सहर भनेर मैले एउटा स्लोगन बनाएको थिएँ होइन त।
घोषणा पत्र।
अनि त्यसो गर्दाखेरि के भनेको मुख्य गरेर पैसा, प्रविधि र योजना भइसकेपछि काम सम्पन्न गर्न सकिन्छ। 3-4 अरब पैसा भन्ने ठुलो कुरो होइन। यो युगौँ युगसम्म चाहिँ मान्छेले चाहिँ एउटा चाहिँ साह्रै राम्रो काम भनेर प्रशंसा गर्छ। डिपिआरको लागि अगाडि बढाउनुहोस्। यो चाहिँ दायाँ बायाँ चाहिँ सधैँ बाह्रै महिना हरियाली हुन्छ। यहाँ चाहिँ होइन, मुख्य त कृषि हो नि त। कृषिकै कुरा पनि यहाँ फोकस भएर आइरहेको छ। यहाँ चाहिँ के अरे हाम्रो चाहिँ डेरीको चाहिँ साथीले राख्नु भएको छ होइन, त्यो एउटा योजना अगाडि बढाउँ। यहाँ चिन्तामा हजारौँ हजार मुरी धान उत्पादन हुन्छ, तरकारी उत्पादन हुन्छ, पानी त खेर गइरहेको छ, उपयोग गर्ने हो नि होइन। यसको टेन्टेटिभ मैले पहिला चाहिँ युद्धकालमै त्यो योग फिडेनसँग नि कुरा गरेको थिएँ, त्यतिखेर कन्ट्री डाइरेक्टर भन्थ्यो, नेपाल हेर्थ्यो उसले। मैले युद्धकालमा उनीसँग वार्ता गर्दाखेरि मलाई एउटा चिज राम्रोसँग दिनुहोस् भन्थेँ मैले, यो खेर गइरहेको पानीलाई उपयोग गरिदिनुहोस्, उहाँले योजना बनाएर ल्याउनुहोस् भने मैले रमेशजीलाई पनि भनेँ, तर उहाँले पाइलो चाल्नु भएन। मैले भने एउटा यस्तो मोडेल काम हुन्छ, यो सकिन्छ, सम्भव छ भनेको थिएँ। यसलाई एउटा चाहिँ मैले तपाईँहरूलाई एउटा नोट गराएँ, एउटा यो बढाउँ, मैले के के गर्नुपर्छ म गर्छु। अर्को पवन सरले राख्नु भएको छ, अहिले एउटा वडामा चाहिँ 8वटा 10वटा विद्यालय छ, यसरी हुँदै हुँदैन क्या। अहिले भएकै शिक्षक बढ्ता हुन्छ हेर्नुहोस्, प्रत्येक वडामा दुई दुईवटा चाहिँ बस किनिदिएर सबै अहिले चाहिँ भौतिक संरचना छ, सबै विद्यार्थीहरूलाई दुई दुईवटा गाडी वडामा बस किनिदिएर चाहिँ त्यहाँ चाहिँ के हो त भन्दाखेरि शिक्षकहरूले नि केन्द्रीकरण गर्ने, क्षमता केन्द्रीकरण, प्रतिभा केन्द्रीकरण, विद्यार्थीको केन्द्रीकरण, योजनाको केन्द्रीकरण होइन भए पछाडि खर्च पनि घट्छ। एउटा वार्डमा एउटा विद्यालय पुगिहाल्यो नि, गुणस्तरीय पनि हुन्छ। 14वटा वार्डमा 14वटा सकियो नि होइन। तर योजनामा हामी जान सक्नुपर्छ शिक्षा क्षेत्रको लागि। स्वास्थ्य क्षेत्रको लागि अहिले हामीले यतिवटा औषधि फेरि भनिदिएका छौँ, त्यो के भएको छ कसो भएको छ त्यो चाहिँ त्यो गतिलो धेरै चाहिँ मान्छेले चाहिँ बुझाइरहेको छैन। स्वास्थ्य कुरा पनि होइन, अब मलाई त्यति ज्ञान छैन, त्यसलाई अहिले कसरी प्रभावकारी बनाउन सकिन्छ त्यो कुरा। अहिले खालि पैसो, खालि बाटो, खालि बाटो। युरोप अमेरिकातिर यसरी टोल टोलमा बाटो कहीँ पनि छैन, खन्नै दिँदैन। एउटा वार्डमा एउटा बाटो मेरो बिच केन्द्र बनाएर हामीलाई त घरै पछि चाहिएको छ हेर्नुहोस्। एउटा त भुछे हुन्छ, अरू कुरो लागत बढ्छ, अरू कुरो सबै पिच गर्न सकिँदैन, अरू कुरो धुवाँ धुलो उड्छ होइन। एउटा वार्डमा एउटा बाटो जसलाई ड्याममा।